एमाले विजय हासिल गरेको छ। यसको विजयको भागीदार तपाईँ हामी सबैजनाले आफ्नो ठाउँबाट मेहनत गरेको कारणले आज नेकपा एमाले हरिनास गाउँपालिकामा पुनः एकपटक आफ्नो लाल किल्ला गाड्न सफल भएको छ। यसको निम्ति नेकपा एमालेको तर्फबाट हरिनास गाउँपालिका दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो बीचमा आउनुभएका गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष लगायत चारवटा वडा अध्यक्ष लगायत सबैजना वडा सदस्य कमरेडहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। पुनः एकपटक 5 वर्ष अगाडि नेकपा एमाले।
सगुन कमरेडलाई स्थानीय तहको निर्वाचन वैशाख 30 गते भएको थियो। त्यो निर्वाचनमा तपाईँहरूले फेरि पनि जनताको सरकार स्थापना गर्नुपर्छ भनेर, फेरि पनि एमालेको सरकार स्थापना गर्नुपर्छ भनेर तपाईँहरूले सूर्य चिन्हमा मतदान गरेर म लगायतको मेरो टिमलाई फेरि पनि हरिनासमा एमालेको निरन्तरता दिँदै दोस्रो कार्यकालको निम्ति मलाई विजय गराउनु हुने हाम्रा सम्पूर्ण नेता कमरेडहरू, हाम्रा हरिनासवासी सम्पूर्ण मतदाताहरू र सुरक्षाकर्मी साथीहरू, निर्वाचनमा सहभागी हुनुहुने मतदान अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरूमा सबैमा न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। सबैभन्दा तपाईँहरूलाई विशेष आभार मैले के कुरामा प्रकट गर्न चाहन्छु भने अहिले हरिनासमा गठबन्धन भइराख्दाखेरि नेकपा एमालेलाई हराउनको निम्ति गठबन्धन गरेर हामीलाई पराजय भगाउने, हामीलाई धुलो चटाउने, हामीलाई लडाउने, हामीलाई पल्टाउने भन्दै थुप्रै किसिमका यहाँ नाराहरू लगाइए, थुप्रै किसिमका हामी विरुद्धका गीतहरू गाइए, तर पनि तपाईँहरूले नपत्याएर तपाईँहरूले हाम्रो निम्ति फेरि पनि सूर्य फेरि पनि एमाले भन्दै सूर्य चिन्हमा मतदान गरेर आज हामी विजयको अगाडि हामी यो सूर्य चिन्हको झन्डा बोकेर हरिनासमा लाल किल्ला घोषणा गरिरहेका छौँ। हरिनासलाई फेरि पनि लाल किल्ला बनाउन तपाईँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसको निम्ति मैले नेकपा एमाले हरिनास गाउँ कमिटी अध्यक्षको तर्फबाट र फेरि पनि गाउँपालिका अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई सम्मानपूर्वक नमस्कार अभिवादन टक्राउँदै भोलि हामी 10 बजे हामी वडा नम्बर 1बाट र्याली निकाल्छौँ।
ताली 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 ताली।
हामी 1मा पुगेर साना गाडी र मोटरसाइकल जति खाना खान्छौँ र 4 बजेसम्म क्याक्नीको त्यो खेल मैदानमा पुगेर हामी ठुलो आमसभा, विजय उत्सव, विजय र्याली हामी दगदीमा पुगेर विसर्जन गरेर तपाईँलाई घर पठाउनेछौँ। यो विजयको उन्मादमा हाम्रा विपक्षी साथीहरू लगायत हरिनासवासी कसैलाई पनि त्यस्ता नराम्रो शब्दहरू प्रयोग गर्ने, कसैलाई धम्काउने, कसैलाई गाली गर्ने, कसैलाई कुट्ने पिट्ने नगर्नु हुन मैले आग्रह गर्न चाहन्छु। हामी सबैजना संयमित भएर हामी फरक हृदयका साथ, हार्दिकताका साथ यो विजय उत्सव, विजय र्याली मनाइदिनु हुन आग्रह गर्दै अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्छु। कार्यक्रम पनि यहीँ सकिएको जानकारी गराउँदै भोलिको विजय र्यालीमा सबैलाई सहभागी गराउने, हाम्रा विपक्षी साथीहरूलाई पनि हामीलाई मत दिनुहुने नदिनुहुने हरिनासवासी सबैलाई हामीले निम्तो गर्ने, सबैलाई सहभागी गराउने।